ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ जीवनमा रूपान्तरण, भगवद् गीताको दृष्टि। प्रिय साधकजीहरू, जीवनमा रूपान्तरण भगवद् गीताको दृष्टि। रूपान्तरण भनेको केवल शरीर वा परिस्थितिको परिवर्तन होइन, चेतनाको स्तरको परिवर्तन हो। जब मानिसले बाहिरी संसारको दोष खोज्ने सट्टा आफ्ना विचार, भावना र प्रतिक्रियाभित्र अवलोकन गर्न थाल्छ, त्यही क्षण रूपान्तरण सुरु हुन्छ। भगवान श्रीकृष्णले गीतामा अध्याय 6:5 भन्नुभएको छ, उदरेदात्मानं नात्मानवसादयत, अर्थात् आफ्नो आत्माबाट नै आफूलाई उन्नत गर। यो शिक्षाले हामीले सिकाउँछ रूपान्तरण बाहिरबाट होइन, आत्मज्ञान र आत्मानुशासनबाट हुन्छ। जब मन शुद्ध हुन्छ, विवेक जागृत हुन्छ र कर्म निस्वार्थ बन्छ, तब मानिस सामान्य प्राणीबाट योगी, ज्ञानी र प्रेममय आत्मामा रूपान्तरण हुन्छ। यही आन्तरिक परिवर्तन नै जीवनको सत्य साधना हो। रूपान्तरण के हो? रूपान्तरण भनेको केवल सोच बदल्नु होइन, स्व पहिचान बदल्नु हो। जबसम्म मानिस आफूलाई शरीर, नाम र पदमा सीमित गर्छ, तबसम्म ऊ सङ्घर्षमा बाँधिएको रहन्छ। तर जब ऊ बुझ्छ, म यो शरीर होइन, म त शुद्ध आत्मा हुँ, शान्त र नित्य चेतना हुँ, तब उसको सम्पूर्ण दृष्टिकोण बदलिन्छ। भगवान श्रीकृष्णले गीता अध्याय 6:5 यही सन्देश दिनुहुन्छ, उदरेदात्मात्मानं नात्मनवसादयत, अर्थात् आफूलाई आफैले उन्नत गर, किनकि उद्धार त बाहिरको शक्ति होइन, आत्मशक्तिले सम्भव हुन्छ। जब मन आत्मज्ञानमा जागृत हुन्छ, अहङ्कार गल्छ र जीवन दिव्य प्रकाशले भरिन्छ। त्यही क्षण नै साँचो रूपान्तरण हो। रूपान्तरण किन आवश्यक छ? रूपान्तरण किन आवश्यक छ? किनकि जबसम्म मानिस बाहिरी वस्तु, सम्बन्ध र सफलताभित्र सुख खोज्दै दौडिन्छ, तबसम्म ऊ सन्तुष्ट र शान्त रहन्छ। बाहिरको संसार परिवर्तनशील छ, त्यसैले त्यहाँ स्थायी आनन्द पाइँदैन। साँचो शान्ति त तब आउँछ जब चेतनाभित्र फर्किन्छ, जब आत्मा आफ्नै प्रकाशमा जागृत हुन्छ। भगवान श्रीकृष्णले गीता अध्याय 4:37 श्लोकमा भन्नुभएको छ, ज्ञानाग्नि सर्वकर्माणि भस्म सात कुरुते तथा, अर्थात् ज्ञानको अग्निले अज्ञानका सबै बन्धनहरूलाई जलाउँछ। यो ज्ञान बाहिरी शिक्षा होइन, यो आत्मबोधको ज्योति हो जसले लोभ, द्वेष भय र मोहलाई नष्ट गर्छ। जब त्यो ज्योति भित्र प्रज्वलित हुन्छ, तब मानिस अन्धकारबाट प्रकाशतर्फ, भ्रमबाट बोधतर्फ र दुःखबाट आनन्दतर्फ रूपान्तरण हुन्छ। यसरी रूपान्तरण नै जीवनको साँचो मुक्ति मार्ग। रूपान्तरण कसरी हुन्छ? रूपान्तरण कुनै बाहिरी चमत्कारले हुँदैन, यो त अन्तर्मनमा जागरणको प्रक्रिया हो। भगवान श्रीकृष्णले भगवद् गीतामा स्पष्ट रूपमा सिकाउनुहुन्छ, रूपान्तरण आत्मानुशासन, श्रद्धा र साधनाबाट मात्र सम्भव हुन्छ। पहिलो श्रद्धा। जब आत्मा र परमात्माको सम्बन्धमा अटुट विश्वास हुन्छ, त्यो विश्वास नै रूपान्तरणको बिउ हो। दोस्रो साधना। नियमित ध्यान, योग, जप र प्रार्थनाले मनलाई शुद्ध र स्थिर बनाउँछ। मन शुद्ध भएपछि चेतना जागृत हुन्छ। तेस्रो सत्सङ्ग। ज्ञानी र सन्तहरूको सङ्गतले चेतनालाई उचाल्छ, किनकि सत्सङ्ग आत्मिक ऊर्जा र विवेकको स्रोत हो। चौथो सेवा। निस्वार्थ कर्मले अहङ्कार गलाउँछ, हृदयमा करुणा फुलाउँछ। पाँचौँ समर्पण। जब हामी म गर्छु भन्ने भावबाट भगवान मार्फत म भइरहेको छु भन्ने भावमा पुग्छौँ, त्यो क्षण जीवनमा साँचो रूपान्तरण हुन्छ। श्रीकृष्णले भन्नुहुन्छ, तस्माद् योगी भव अर्जुन, अर्थात् हे अर्जुन योगी बन, जसले मन र इन्द्रियलाई नियन्त्रणमा राखिएको छ, किनभने योगी बन्नु नै आत्मरूपान्तरणको सर्वोच्च अवस्था हो। जीवनका कुन क्षेत्रमा रूपान्तरण आवश्यक छ? जीवनका हरेक तहमा रूपान्तरण आवश्यक छ, किनकि चेतना सबै दिशामा विस्तारित हुनुपर्छ। पहिलो विचारमा नकारात्मक सोचबाट सकारात्मक दृष्टिकोणमा रूपान्तरण गर्नुपर्छ, ताकि हरेक कुरा अवसर जस्तै लागोस्। दोस्रो भावनामा द्वेष र ईर्ष्याको स्थानमा करुणा, क्षमा र प्रेम बसोस्। तेस्रो व्यवहारमा स्वार्थ र अहङ्कारको सट्टा सेवा र सादगी अपनाउनुपर्छ। चौथो सम्बन्धमा अपेक्षाको सट्टा स्वीकार, सम्मान र विश्वास बढ्नुपर्छ। र अन्ततः आध्यात्मिक रूपमा शरीर र मनको सीमाबाट उठेर आत्मबोधमा स्थिर हुनुपर्छ। जब यी पाँच तहमा रूपान्तरण हुन्छ, तब मानिस सामान्य जीवनबाट उठेर दिव्य जीवनको मार्गमा प्रवेश गर्छ। रूपान्तरण हुन सकेन भने के हुन्छ त? रूपान्तरण नभई जीवनमा अन्धकार रहिरहन्छ। मन भए लोभ, क्रोध, चिन्ता र असन्तुष्टि बढिन्छ। जब चेतना शुद्ध र विवेकी हुँदैन, तब निर्णयमा स्पष्टता हुँदैन र मन अशान्त रहन्छ।
भगवान श्रीकृष्णले गीता 2 अध्याय 66 श्लोकमा स्पष्ट रूपमा भन्नुभएको छ, नास्ति बुद्धिर्युक्तस्य चा युक्तस्य भावना। अर्थात् असंयमी र अविवेकी व्यक्तिमा न त बुद्धि रहन्छ न शान्ति। रूपान्तरण बिना जीवन केवल सङ्कट, भ्रम र दुःखको क्रम बनेर रहन्छ। त्यसैले आत्मजागरण र रूपान्तरण नै जीवनको शान्ति र उद्देश्यको आधार हो। 7. अर्जुनको रूपान्तरण भगवद् गीताको केन्द्र। अर्जुनको रूपान्तरण भगवद् गीताको मूल कथा हो। सुरुवातमा अर्जुन युद्धमा जान तयार हुँदैन। ऊ मानसिक द्वन्द्वमा दुःखी र भ्रमित छ। ऊ सोच्छ, किन म आफ्ना प्रियजनसँग लडिरहेको छु, यो सही हो कि गलत? तर श्रीकृष्णले उपदेशले दृष्टिकोण बदल्छ। श्रीकृष्णले देखाउनुहुन्छ, यो युद्ध केवल शरीरको द्वन्द्व होइन, यो धर्म र कर्मको लागि हो। अर्जुनले बुझ्छ, म यो शरीर होइन, म आत्मा हुँ, मेरो कर्म भगवानको मार्गअनुसार हुँदैछ, म केवल भगवानको उपकरण हुँ। त्यो क्षण अर्जुनको मनमा वास्तविक जागरण आउँछ। भ्रमबाट बोध, भयबाट श्रद्धा र अस्थिरताबाट समभावमा रूपान्तरण हुन्छ। यसरी अर्जुनको उदाहरणले देखाउँछ कि साँचो रूपान्तरण बाहिरी परिस्थितिबाट होइन, ज्ञान, विवेक र आत्मबोधबाट हुन्छ। 8. निष्कर्ष। रूपान्तरण भनेको केवल बाहिरी परिवर्तन होइन, आध्यात्मिक क्रान्ति हो, भित्रको यात्रा हो। भगवान श्रीकृष्णले गीता अध्याय 2:50 श्लोकमा भन्नुहुन्छ, योग कर्मसु कौशलम। अर्थात् योग भनेको कर्ममा निपुणता हो। जब हामी हाम्रो कर्म ज्ञान, श्रद्धा र समर्पणसँग गर्छौँ, त्यही क्षण जीवनमा साँचो रूपान्तरण हुन्छ। अहङ्कार भय र मोहको अन्धकार हट्छ र चेतनामा प्रकाश आउँछ। रूपान्तरणपछि जीवन केवल अस्तित्व होइन, अनुभूति, शान्ति र दिव्यता बन्न पुग्छ। यसैले आत्मजागरण र कर्मयोग नै जीवनको परम उद्देश्य र सार हो। समापन। प्रिय साधकजीहरू, जीवनमा साँचो रूपान्तरणका लागि हामीले बाहिरी होइन, भित्र खोज गर्नुपर्छ। ध्यान, सत्सङ्ग, सेवा र श्रद्धाको अभ्यासले हाम्रो मन, बुद्धि र चेतनालाई शुद्ध गर्छ। जब चेतना शुद्ध हुन्छ, तब हाम्रो कर्म, दृष्टिकोण र जीवन भगवान कृष्णको दिव्य प्रकाशमा रूपान्तरण हुन्छ। यो नै भगवत गीताको हृदय सन्देश हो। आत्मज्ञानबाट जीवनमा रूपान्तरण सम्भव छ। यसैले साधना र आत्मानुशासनलाई जीवनको मार्ग बनाऊ। धन्यवाद। जय श्री कृष्ण। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत। यो मेरो खोज अधीन हो। यहाँ प्रश्न, विचार र सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। यदि तपाईँले यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक, सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।